बुटवल उपमहानगरपालिका 11 देवीनगरमा रहेको श्री नवदुर्गा टोल विकास समितिले डेङ्गु नियन्त्रणका लागि टोलमा सरसफाई गरेको छ। संस्थाकी अध्यक्ष शोभा पौडेलले प्रत्येक महिनाको अन्तिम शनिबार सरसफाईलाई नियमित गर्दै आएको बताउनुभयो। उहाँले नगरपालिकाले कुलचन्द्र पथमा विगत 7 वर्षदेखि फोहोरको कबाड खाना बनाएको र यसलाई हटाउन पटक पटक नगरपालिकालाई भने पनि सुनवाई नभएकोमा दुःख व्यक्त गर्नुभयो।
नगरपालिकामा वार्डमा प्रत्येक पटक पटक मैले एउटा निवेदन पनि लेखेँ, मिटिङमा कुरा उठाइराखेको छु र हामीलाई एउटा दुःखको कुरा नगरपालिका र वार्डले हामीलाई चासो नदिएको कुरा। हाम्रो यो नवदुर्गा टोल विकास संस्था अन्तर्गत कुलचन्द्र पथमा कबाडखाना गत वर्ष 6-7 वर्षदेखि यहाँ चलिरहेको छ र पटक पटक मैले घर धनीलाई पनि यो कबाड हटाइदिनु है भन्दा पनि उहाँले पनि कुनै चासो दिनु भएन र हामी टोलवासीहरू बारम्बार लागिराख्यौँ, त्यसैको लागि हटा भनिराख्यौँ र हामी भन्दा भन्दा थाक्यौँ र मैले नगरपालिकामा वार्डमा चिठी पनि पेस गरेँ, निवेदन पनि पेस गरेँ, उहाँबाट केही सुनवाई भएन। गत साल पनि हामी टोलवासीहरू डेङ्गुबाट अछुतो रहन सकेनौँ। प्रत्येक घरको हामी सबलाई डेङ्गुले एकदम ग्रसित बनायो र हामी बल्ल जिउत्यौँ गरेर बाँच्न सफल भएका छौँ र अहिलेको साल पनि हामीलाई प्रत्येकलाई यो डेङ्गुले एकदमै नराम्रोसँग असर गरेको छ। र
टोल विकास संस्थाका सल्लाहकार लक्ष्मण गेवालीले देशभरि बढ्दै गएको डेङ्गु नियन्त्रण गर्नको लागि हरेकका टोल बस्तीका नागरिक जिम्मेवार बनी सरसफाईमा जुट्न जरुरी रहेको बताउनुभयो।
यो हाम्रो अभियानले गर्दा अन्य विभिन्न ठाउँमा रहनुहुने व्यक्तित्वहरूलाई पनि सहयोग गर्नेछ। यसरी सरसफाइ गर्न पर्ने रहेछ भनेर प्रत्येक घर घरमा पनि हामीले सन्देश दिँदै जानेछौँ र यसरी टोल टोलबाट, पहिला घरबाट, टोलबाट, पथबाट गर्दै गर्दै वडाबाट र हामीले नगरपालिकाभरि यस्तै गरी गरी देशभरि नै सरसफाइ अभियानलाई अगाडि बढाइयो भने सरुवा रोगहरू लाग्नबाट नियन्त्रण गर्नलाई सहयोग हुन्छ।
स्वयंसेविका विष्णु थापाले डेङ्गु अहिले देशभरि फैलिरहेको हुँदा डेङ्गुबाट बच्न झुल टाँगेर सुत्ने, खाल्टाखुल्टीमा पानी जम्न नदिने लगायतका विषयमा ध्यान दिन जरुरी रहेको भन्दै सरसफाईलाई ध्यान दिन आग्रह गर्नुभयो।
अहिले यो समाजमा फैलिरहेको एक किसिमको यो डेङ्गु रोग भन्ने एडिस एजिप्टाई पोथी लामखुट्टेको टोकाइबाट हुने एउटा सरुवा रोग हो र यस रोगको उपायबाट, यस रोगबाट बच्नुको लागि हामीले विभिन्न किसिमका कुराहरूलाई अपनाउनु पर्दछ र यसरी नै हामीले यस रोगबाट बच्नको लागि लामो लुगा लगाउने, झुल टाँगेर सुत्ने अनि आफ्नो घरमा कुलरहरूमा पानीहरू जम्न नदिने यिनी इत्यादि कुराहरूमा ध्यान पुर्यायौँ भने हामी डेङ्गु रोगबाट बच्न सक्छौँ। र यसको नियन्त्रण पनि हामीले आफ्ना घरमा भएका फुलदानहरूमा पानी जम्न नदिने, गमलाहरूको प्लेटहरूमा पानी जम्न नदिने र अनि त्यसपछि फ्रिजको पछाडिपट्टि पनि हाम्रो पानीहरू हुने रहन्छ, त्यस भागमा पनि पानी जम्न नदिने र घरको अगाडि खाल्टाखुल्टीमा पनि पानी जम्न नदिने। अनि त्यति मात्रै नदिने, एउटा हाम्रो प्लास्टिकको सानो सानो किसिमको एउटा प्लास्टिकका गिलास हुन्छ, त्यो गिलास पनि कुच्चिएको अवस्थामा यस्तै हाम्रो समाजमा छरिरहेको अवस्थामा त्यसमा पनि हाम्रो सफा पानी थोरै मात्रामा पनि रहेको छ, यसमा त हुँदैन होला भनेर नभनिदिनु होला, त्यसमा पनि हाम्रो चाहिँ डेङ्गुले फुल पार्न सक्दछ। र
टोल विकासको तर्फबाट डिलीराम खनालले अहिले पानी परिरहेको र घर वरिपरि खाल्टाखुल्टी हुँदा डेङ्गु फैलिने सम्भावना बढिरहेको बताउँदै सबैले मिलेर सरसफाईमा ध्यान दिन जरुरी रहेको बताउनुभयो। राज्य खबरका लागि अनु खनालको रिपोर्ट।